जन्मजात आत्मविश्वासले भरिपूर्ण मान्छे आत्मविश्वास तोड्दै हुर्कन्छ र त्यो तोडिएको आत्मविश्वास मर्मत गर्दै आफ्नो जीवन लीला समाप्त गर्दछ। वास्तवमा हेर्नुहोस् त, सानोमा कुन चाहिँ बालक केही कुरा सिक्नलाई, केही कुरा जान्नलाई, केही कुरा गर्नलाई हिचकिचाउँछ, डराउँछ, बहानाबाजी गर्छ, टालमुटोल गर्छ? कुनै बच्चा गर्दैन। हरेक बच्चा ऊर्जा, उत्साह, हिम्मत, जोस, तागत र साहसले भरिएको हुन्छ, किनभने हरेक बच्चाको आत्मविश्वास हुन्छ। तर बढ्ने क्रममा, हुर्कने क्रममा परिवार, समाज, स्कुल, कलेज, नियम, देश, अनुशासनको नाममा, तालिमको नाममा, नियमको नाममा, प्रयासको नाममा हरेक मान्छेको आत्मविश्वासको मेरुदण्ड भाँचेर धुजा धुजा बनाइन्छ। त्यसपछि मान्छे समाजले जे गर्छ त्यही सिक्न थाल्छ, त्यही नक्कल गर्छ, आफ्नो वास्तविक कुरा, मौलिक कुराहरू छोड्दै जान्छ, आफ्नो इच्छा मार्दछ, आफ्नो पेसन मार्दछ, आफ्नो बलियो पक्षहरू मार्दछ। हुँदा हुँदा कल्पना गर्ने, रचना गर्ने, सृजना गर्ने कुरा पनि मार्दछ। आत्मविश्वास भनेको त्यो बिन्दु हो जहाँबाट मान्छेले साहस, तागत, हिम्मत, बहादुरी, ऊर्जा, उत्साह, उमङ्ग, जोस सिक्दछ। आत्मविश्वास नभएको मान्छेले यी कुराहरूको सुरुवातै गर्न सक्दैन, सिक्नै सक्दैन। त्यसै त्यसै जीवन लीला समाप्त गर्दछ।